यदि त्यहाँ नानीहरूले त्यहाँको सिटिजन लिएन भने कुनै पनि फेसिलिटी पाउँदैन। इक्जाम्पल, ल लोनमा पढ्न पर्यो भनेदेखि त्यहाँ चाहिँ पैसा पाउँदैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यहाँ म्यानेजर हुन पर्यो भने त्यहाँको सिटिजन हुनुपर्छ, नत्र भने पाइँदैन। यी विभिन्न पेसादेखि लिएर हरेक कुराको लागि चाहिँ त्यहाँ चाहिँ बाध्य भएर नानीहरूले लिन्छ, तर बाउ चाहिँ नेपाली नागरिकतै हुन्छ। समस्या के भयो त भन्दा आर्मीमा काम बिगार्यो भने चाहिँ त्यो सिपाहीलाई कोर्ट मार्सल गर्छ। कोर्ट मार्सल गर्दा बाउ चाहिँ नेपाल आउनु पर्यो, बुढिया र नानीहरू चाहिँ लन्डनमा छ। त्यस्तो घटना भइरहेको छ। अब उसलाई 10 वर्षसम्म लन्डन पनि जानु पाउँदैन, नानीहरू भेट्नु पनि पाउँदैन। यो खालको समस्या त सरकारले बनाएको हो नि। अर्को, नानीहरूले नागरिकता लिए पनि यो मैले भने नानी कुनै पनि काम बिगारेको खण्डमा जुन चाहिँ मैले प्रश्न यहाँहरूलाई, अर्को बाबु आमाले आवासीय भिसामा हुन्छ तर नानीहरू बेलायतमै बाध्य भएर त्यहाँको सिटिजन लिएको हुन्छ। हामीले अर्को नागरिकता खोजेको होइनौँ, हामीसँग भएका नागरिकतालाई निरन्तरता मात्रै खोजेको हौँ। मेरो पनि नानीसँग नेपालको नागरिकता छ, मसँग पनि छ, तर मेरो नानीले चाहिँ त्यो सुविधाको लागि उहाँको नागरिकता लिनु पर्यो। अब उनीहरूले त्यो नपाउने भए। यसले गर्दाखेरि हरेक वर्ष 300 देखि 400 मान्छे चाहिँ भर्ती भएर जान्छ यहाँ नेपालबाट। तिनीहरू कहिले पनि ती फर्किँदैनन्, तिनीहरू कहिले पनि फर्किँदैनन्। किन भन्दाखेरि नानीहरू उहीँ जन्मिन्छ, उतै बस्छन्, अनि उनीहरू चाहिँ फर्किँदैन कहिले पनि। यो चाहिँ ह्युमन ट्राफिकिङमा जान्छ। हेर्नुहोस् कि चाहिँ भर्ती रोक्नु पर्यो, गएकाहरूलाई निरन्तरता दिनु पर्यो, र भर्ती चाहिँ रोकियो भनेदेखि चाहिँ यो जुन चाहिँ अहिले नागरिक निरन्तरताको कथा सिद्धिन्छ। यसकारण हामीले चाहिँ नागरिकता पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। नेपाल सरकारले गोर्खा र तिनका सन्ततिलाई नागरिकता निरन्तरता दिन पर्यो कि चाहिँ रोक्न पर्यो। तर गइसकेका नागरिकताहरू मैले भने गइसकेकाहरूलाई चाहिँ दिएर भर्ती रोकियो भने चाहिँ सायद यो रोकिन्छ। नेपालमा पैसा अचम्म के छ भने यो देश श्रीलङ्का हुनु, यदि आइएमईबाट पैसा आएन र गोर्खाको पेन्सन इन्डियाको पेन्सन आएन यो देश श्रीलङ्का छिटै हुन्छ। हाम्रो 21 करोड पाउन्ड, अहिले विभेदको पनि लडाइँ छ, विभेद अन्त भयो भने 42 करोड पाउन्ड वर्षमा यो देशमा आउँछ, 42 करोड रुपियाँ आउँछ। तर त्यो राष्ट्र ब्याङ्कमा आइरहेको छैन भनेर हामीले बारम्बार भनिरहेको छौँ, तर सरकारले खोजी गरेको छैन। 21 करोड पाउन्ड अहिले छ, विभेद अन्त भयो भने 42 करोड हुन्छ पाउन्ड यो देशमा राष्ट्र ब्याङ्कमा आउनु पर्यो भन्ने हाम्रो कुरा हो।
यसलाई यसरी नेपाल त डुअल सिटिजनसिपमा छैन, यो संविधानले त दिँदैन, तर यो विशेष व्यवस्था चाहिँ यहाँको ओरिजिन नागरिकलाई चाहिँ गर्नुपर्ने हुन्छ भन्ने हो। यो उहाँहरूको माग नै त्यही हो। त्यसैले चाहिँ उहाँको यदि आवश्यक भिसा दिए त यहाँको निर्वाचन लड्न पाउने, उ गर्न पाउने, त्यो सब वञ्चित गर्न भएन भन्ने एउटा माग हो। यो धारा 291 हामी अब्स्टाकल भयो, हामीलाई चाहिँ निर्बाध रूपमा यहाँको नागरिक नै मान्नु पर्यो भन्ने हो। अर्को दोस्रो चाहिँ यहाँको नागरिकता प्राप्त गरेछन् भने पनि यत्रो देशलाई कन्ट्रिब्युसन गरेछ, पैसामा स्टर्लिङ पाउन आउँछ, यहाँको पुँजी पलायन हुन्न, यहीँ रहन्छ, उनका सन्ततिहरूले चाहिँ त्यत्रो विज्ञता चाहिँ हासिल गरेका छन्, सही पैसो यहाँ आउँछ, यहाँ चाहिँ उनीहरू सन्ततिले पनि चाहेमा उहाँ नागरिकता प्राप्त गरे जसोलीको आधारमा पाइन्छ, त्यो पायो भने पनि यहाँ चाहिँ यो नागरिकता चाहिँ लिन चाह्यो भने उसलाई पनि दिने भन्नेसम्मको संशोधन होस् भन्ने उहाँहरूको माग हो। र उहाँको नागरिकता अहिले ब्रिटिस सेनामा त्यही नागरिकता हो, नेपाली हो, र उहाँको प्राप्त गर्छ भने पनि यहाँको निरन्तरता कायम होस् भन्ने संशोधन प्रस्ताव हो।
हामीले केही पनि मागेको छैनौँ। यो संविधान 2000 धारा 10 2063 को धारा 10 को जुन उमा त्यति मात्रै एउटा शब्दलाई बदली गरिदिनुको लागि हामी अनुरोध गर्दछौँ, जहाँ कि विदेशी नागरिकता लिएपछि नेपालको नागरिकता स्वतः खारिज गरिने छ भन्ने ठाउँमा चाहिँ ब्रिटिस गोर्खाको लागि चाहिँ यो लागू हुने छैन भन्ने एउटा त्यति छोटो शब्द लगाइदिनु भयो भने यो काफी छ। त्यति गर्नुको लागि हामीलाई आशा छ यहाँहरूले कन्सिडर गर्नुहुन्न होला भन्ने भनाइ राख्दै म यहीँ अन्त्य गर्छु। हाम्रो सभापतिज्यूलाई फेरि पनि धन्यवाद